तपाईँको पब्जीमा चाहिँ कहाँ कमाइ बेसी हुन्छ? कति छन् स्ट्रिमरहरू? बेस्ट हुनु पर्यो नि कमाउनको लागि।
त्यही हो नि।
पब्जी खेल्ने बित्तिकै पैसा कमाइ मुझे अमाराको मुझे गाँडा।
स्ट्रिमर भन्दा पनि टिकटकमा चाहिँ कति
हो नि भान्जा।
आहा, हुँदैन, हुँदैन, हुँदैन।
धेरै रहेछ है। आम्मामामामा, गेम खेल्ने म त देखेको थिइनँ त्यो ऱ्याङ्क
पहिला लाइभ आउनु पर्यो, पहिला अडियन्सको मन जित्नु पर्यो, बिस्तारै गर्दै जानु पर्यो, कन्सिस्टेन्सी मेन्टेन गर्नु पर्यो, बल्ल पैसा कमाउने हो मान्छे।
त्यो ऱ्याङ्किङ
हो नि भान्जा।
सुरुमै पैसा कमाउनको लागि चाहिँ को आउँछ?
जोइ पनि यार, जोइ लाइभ गर्दो रहेछ यार।
टिकटकमा त जसले पनि गर्छ, टिकटकमा त अब कमाउन पनि कमाउँछ आफ्नो वरिपरिको मान्छेहरू।
पैसा कमाउँछन् होला, मान्छे कमाउनु पनि सक्नुपर्छ।
मान्छे कमाउन सकिँदैन नि त टिकटकमा।
मान्छे कमायो भने सधैँ।
टिकटकको गेमिङ ऱ्याङ्किङ 1 2 बस्नेले पैसा हुने, वरिपरि सपोर्टरहरू हुनेले त हाल्छ, उनीहरू फर्स्टमा हुन्छ, तर उनीहरूसँग मान्छे हुँदैन नि त मुला। मान्छे कमाउनु पर्यो नि त। सुरुमा मान्छे कमाउने अनि पैसा कमाउने हो क्या। सुरुमै पैसा कमाउन थाल्यो, त्यो सोच आयो भने त फेरि त बुझेनौ।
हो नि भान्जा यार, कस्तो दामी कुरा गरे यार।
जे
बस यस्तै कारणले हो क्या तिमीले मन जित्ने चाहिँ।
मैले त तिमीलाई कमाएँ, अब त मलाई कोही पनि चाहिँदैन।
तिमीले त मन जित ओइ
मैले त सञ्जनलाई कमाएँ, मलाई कोही चाहिँदैन।
तिमीले मलाई चाहिँ कसरी कमायो?
हो नि हौ।
अब पठाइहाल्छन् होला यार यिनले।
मलाई चाहिँ कसरी कमायो तिमीले?